4 लाख केपी ओलीलाई हेलिकप्टर चढ्नलाई, विद्या भण्डारीलाई तपाईँको घरको भत्ता बुझ्नलाई, रामवरण यादवलाई अहिले पनि काठमाडौँमा गएर घर भत्ता लिनलाई खर्च हुन्छ। आन्दोलन गर्न जाने भनेको लुटेर देशद्रोही झोले कार्यकर्ता बाहेक अरू कोही पनि त्यो आन्दोलनमा जान्न, नेपालको राष्ट्रवादी जान्न। गिरिबन्धुको पैसा खाने आन्दोलनमा जाने, वाइट बडीको घोटाला गर्ने जाने, आज नेपाल आमालाई बेच्ने बेचुवा जाने, देशद्रोही जाने त्यो आन्दोलनमा नेपालको जनता जाँदैनन्। यसका साथ तपाईँका आर्जु देउवा राणा हाम्रो परराष्ट्र मन्त्रीज्यू 11 दिन दिल्लीमा बास बस्नुभयो। के का लागि भने नरेन्द्र मोदीको गेटमा पाले जस्तै। देश भारत बन्नभन्दा अगाडि नेपाल थियो, श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको प्रदेशमा बनेको हो। यदि प्रचण्डको हिम्मत थियो, यदि प्रचण्डको दम हुन्थ्यो, यदि प्रचण्डले गर्न चाहेको भए जसरी कम्बोडियामा खिउ सम्पानले त्यहाँका बुद्ध धर्मावलम्बीहरूलाई मारे, त्यसै गरी यिनीहरूले नेपालका हिन्दू मार्ने थिए। तर यिनको हियाउ भएन, यिनको दम भएन, यिनको क्षमता भएन। 64 सालमा पनि जनताले यिनलाई पत्याएनन्। तपाईँका साथ हेर्नु, दाई भाइ लडाएको छ, दिदीबहिनी लडाएको छ, जात जातमा लडाएको छ। अब अहिले हिन्दू धर्म नमानिने हो भने त गाउँ गाउँमा लखेट्छन् भनेर पशुपतिनाथमा पूजा गर्ने, यहाँ जनकी माता माईको पूजा गर्ने, अनि पाप गर्ने पापीलाई धर्म गरेर धर्म र आज मन्दिरका पुजारी र माताले माफ गर्नुहुन्छ जस्तो लाग्छ? लाग्दैन। धर्म नगर्नेलाई श्राप दिनुपर्छ भन्ने कुरा हामी अगाडि बढाउन चाहन्छौँ। भारतका गल्ली गल्लीमा लुकेर नेपाली आमा दाजुभाइ दिदीबहिनीहरूलाई लडाएर मारेका हत्याराहरूलाई यहाँका माताहरूले आशीर्वाद होइन, यहाँबाट श्राप दिनुपर्छ भन्ने कुरा हामीले यहाँबाट उद्घोष गर्न चाहन्छौँ। अझ मन्दिर धाउने कस्तो बहुरूपिया हेर्नु त। छेपारोले बरु रङ कम फेर्छ, प्रचण्डले रङ बढी फेर्छ। ठ्याक्क आयो माताको मन्दिरमा बस्यो, चट्ट टिका लगाउने, अलि परपट्टि गयो मुख घोट्यो मुखमा, अनि अर्को सेतो टोपी लगाउने। यो कस्तो बहुरूपिया। आज पनि भन्छु म, मुसलमान दाजुभाइहरूले जुन आफ्नो मुस्लिम धर्म छ त्यो धर्म यदि कसैले रक्षा गर्छ भने हिन्दूहरूले नै रक्षा गर्छन् भन्ने कुरा नेपालको इतिहासले देखाएको छ। यो देश हिन्दू राष्ट्र भएको बेला राजदरबार हिन्दू, बुद्ध, किराँत र वैदिक सनातनका भगवान विष्णुको अवतार मानेका राजाको दरबार अगाडि आज पनि काठमाडौँको राजा नारायणटी अगाडि जामा मस्जिद छ। यो प्रचण्डले बनाएको होइनन्, राजाले बनाइदिएको मन्दिर मस्जिद हो। त्यो भएर हिन्दू राष्ट्रको बेला त्यो भएको हुनाले मेरा दाजुभाइ हो, नभट्किय नचट्किय। आज त थाहा भयो नि, यिनीहरू त भारतको गल्लीमा लुकेर दिल्लीमा पालेर, यो मैले भनेको होइन, भारतका लागि नेपालका लागि, भारतका लागि नेपालका लागि भारतीय राजदूत भएका रञ्जित रेले, 8 वर्ष राजदूत भएका रञ्जित रेले, भारतका वरिष्ठ पत्रकार प्रदीप सिंहले भारतीय टेलिभिजन एनडीटीभीमा प्रचण्ड हामीले पालेको पाल्तु कुकुर हो भनेर भनिसक्नु भएको छ। तपाईँहरूले यादका साथ गर्नु, यसको जवाफ चाहिन्छ। म आज प्रचण्डलाई यहाँबाट भन्न चाहन्छु, तपाईँ बेलायतको ओलिभर क्रमवेल बन्ने हो कि कम्बोडियाको खिउ सम्पान बन्ने हो, तपाईँहरूको हातमा छ। यदि बेलायतको ओलिभर क्रमवेल बन्ने हो भने त्यसको फैसला नेपालका 81% हिन्दूहरूले गर्छन्। यादका साथ तपाईँहरूको अगाडि बढ्न चाहन्छु। यदि कम्बोडियाको खिउ सम्फान बन्ने हो भने तपाईँहरूको हातमा छ। हामीले भनेका छौँ, सच्चिनुहोस्, नवीन सम्झौतामा आउनुहोस्, राजा सहितको प्रजातन्त्र मान्नुहोस्, होइन भने नेपाली जनताले यसको फैसला गर्नेछ। म आज कम्बोडियाको उदाहरण दिन्छु मेरा दाजुभाइ हो। यस्तै प्रचण्ड जस्ता, यस्तै उपेन्द्र यादव जस्ता आफ्नै दाजुभाइ मारे हेर्नु त गौरमा आपसमा लडाएर प्रचण्डका विरुद्धमा हतियार उठाए भने दाजुभाइ मारिए। आज ती दिदीबहिनीहरूको सिउँदो पुछियो, लास्टमा माथि मन्त्री हुँदा त्यही प्रचण्डसँग मिलेरै मन्त्री खाए यिनीहरूले। हेर्नुहोस् त, यो कस्तो अचम्म। दाइ भाइ लडाएको छ, दिदीबहिनी लडाएको छ, जात जातमा लडाएको छ। अब अहिले हिन्दू धर्म नमानिने हो भने त गाउँ गाउँमा लखेट्छन् भनेर पशुपतिनाथमा पूजा गर्ने, यहाँ जनकी माता माईको पूजा गर्ने, अनि पाप गर्ने पापीलाई धर्म गरेर धर्म र आज मन्दिरका पुजारी र माताले माफ गर्नुहुन्छ जस्तो लाग्छ? लाग्दैन। धर्म नगर्नेलाई श्राप दिनुपर्छ भन्ने कुरा हामी अगाडि बढाउन चाहन्छौँ। आज म कम्बोडियाको उदाहरण गर्दैछु। कम्बोडियामा खमेर रुज विद्रोह भयो, त्यहाँको राजालाई फालियो, 4 वर्ष शासन गरे। ती शासन गर्ने मान्छे खिउ साम्फान र नुवान चेईले जम्मा 4 वर्षमा 20 लाख भन्दा बढी बुद्ध धर्मावलम्बीको नरसंहार गरे, 20 लाख मान्छे मारिदिए। यिनीहरू को थिए? अति माओवादी थिए तिनीहरू। यदि प्रचण्डको हिम्मत थियो, यदि प्रचण्डको दम हुन्थ्यो, यदि प्रचण्डले गर्न चाहेको भए जसरी कम्बोडियामा खिउ सम्पानले त्यहाँका बुद्ध धर्मावलम्बीहरूलाई मारे, त्यसै गरी यिनीहरूले नेपालका हिन्दू मार्ने थिए। तर यिनको हियाउ भएन, यिनको दम भएन, यिनको क्षमता भएन। 64 सालमा पनि जनताले यिनलाई पत्याएन। तपाईँका साथ हेर्नुहोला यिनीहरू। आज मधेसका दाजुभाइलाई म भन्न चाहन्छु, किसान कति हुनुहुन्छ हात उठाउनु त खै, वरपर हेर्न चाहन्छु म आज। तपाईँ साँच्चै किसान हो कि हातपातै उठाओ? उखु छ आजभोलि घरमा, जुट छ। राजाले जुट मिल बनाइदिनु भएको थियो, घर घरमा जुट लगाउनुहुन्थ्यो, मजाले पैसा आउँथ्यो। राजाले चिनी मिल खोलिदिनु भएको थियो, घर घरमा उखु लाउनुहुन्थ्यो, पैसा खन खनी घरमा आउँथ्यो। पारी बिहारतिर, उत्तर प्रदेशतिरका तपाईँका सम्धीहरूले बेटी कहाँ विवाह गर्ने भन्दा जनकपुर गर्ने, नेपाल गर्ने, किनकि त्यहाँ उखु फ्याक्ट्री छ, छोरीले ज्वाइँले खेती गर्छ, पैसा कमाउँछ, मेरो छोरीले सुख सहेल पाउँछ भनेर छोरी नेपालमा बिहे गर्छ। तर आज ठ्याक्कै उल्टो भयो। न उखु फ्याक्ट्री, चिनी फ्याक्ट्री छ, न जुट फ्याक्ट्री छ, चुरोट फ्याक्ट्रीको त कुरै छोडौँ, यो जुनको त कुरै छोडौँ, यो मुनको त कुरै छोडौँ। आज चुरोट कारखाना बन्द गरेर भारतबाट विदेशबाट चुरोट आयात गर्छन्, तर त्यो चुरोट कारखानाको जग्गामा हेर्नुहोस् त मुख्यमन्त्री कार्यालय, प्रदेश मन्त्री कार्यालय, छोटे राजाको दादागिरी चलेको छ। त्यही भएर यो प्रदेश खारेज गर्नुपर्छ भनेर हामीले गरेर।